निखरल जवानी दिल के लकीर, निखरल जवानी दिल के लकीर, तिजोरी में ताला बंद बा, हुस्न के दरवाजा तोड़ के लुट लो, हो जेकर बॉडी में दम बा, पतली कमरिया मोरे हाय हाय हाय, हाँ तिरछी नजरिया मोरे हाय हाय हाय।
वाह
हो जेकर बॉडी में, हो जेकर बॉडी में दम बा, हुस्न। म तपाईँलाई के लाग्छ म हट छु?
स्वाहा। होइन, म त एकदम तपाईँ हटै हो होइन, अब एकदम तपाईँको हरेक गीतहरू ग्ल्यामर्स बनिदिन्छ क्या, यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
अलिकति अब मलाई हट ग्ल्यामर। सुरिक शिकार मुसक चटनी अरू कहाँ पाइन्छ, थरुनीको ज्यान सम्हाल्न थारू नै चाहिन्छ। तँ पर्वतिया बिगर गइलो, ए पर्वतिया बिगर गइलो जारक झरमा, तँ पर्वतिया बिगर गइलो जारक झरमा। तर मलाई सबैभन्दा मनपर्ने भनेको हाम्रो कल्चर ड्रेस नै हो। सांस्कृतिक हाम्रो थारू कल्चर ड्रेसमा चाहिँ मलाई लाग्छ सायद म त्यसमा पनि हट देखिन्छु।
संस्कृत थारू कल्चरहरू हजुर। वाह, होइन, जस्तो तपाईँलाई यस्तो हो, तपाईँ कुस्मीको कोही स्पेसल छ अथवा के हो बताइदिनुहोस्।
भन्नै पर्ने।
भन्नै पर्ने रमाइलो पनि हो, आफ्ना कुराहरू केही कुराहरू दर्शकलाई चाहिँ सेयर गर्नु।
ओके, म दर्शक श्रोताहरूलाई म चाहिँ भगवान मान्छु।
हजुर हजुर
सो म यो कुरा लुकाउन चाहँदैन, म प्रेममा छु भन्नुपर्छ।
हजुर हजुर।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
नमस्कार, फिल्मी पार्टी मिडिया नेपाल पार्टी टिभी हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी एकजना थारू गायिकासँग कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो साथमा कुराकानीको लागि अन्जु कुस्मी हुनुहुन्छ। उहाँ गायिका मात्र नभइकन मोडलिङ पनि गर्दै आउनु भएको छ। उहाँको नृत्य कलाले सबैलाई मोहित बनाउँदै आइराखेको छ। विशेष त थारू समुदायमा मात्र नभइकन सबै समुदायमा उहाँको गायन कला र नृत्य कला फेमस भइसकेको छ। धेरैको मन जित्नुभएकी हट मोडल अनि हट गायिका भन्छु म, अन्जु कुस्मी। हामी उहाँसँग विशेष कुराकानी गर्न लागिराखेका छौँ। उहाँ चितवनमा हुनुहुन्छ। उहाँको साङ्गीतिक यात्रा चितवन के को लागि, यो विषयमा हामी कुराकानी गर्न लागिराखेका छौँ। म उहाँलाई स्वागत गरिहाल्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद। म कलाकार अन्जु कुस्मी, मेरो घर चाहिँ कैलाली।
हजुर हजुर, के छ हालखबर? कैलाली कति राम्री हुनुभएको रहेछ यो येल्लो ड्रेसमा, तपाईँलाई निकै राम्रो पनि सुहाएको छ होइन? तपाईँ त्यो रेडी भएर आउन चाहिँ कति समय लाग्यो यो मेकअप गर्नको लागि?
म रेडी नै थिएँ, धेरै होइन, 5 मिनट लाग्यो।
हजुर, 5 मिनट लाग्यो है।
सर।
सुरुमा चाहिँ जस्तो हो, तपाईँ कुनै पनि पार्टीमा जानुभन्दा अगाडि जुन ड्रेसअप लगाउनुहुन्छ नि, त्यो रेडी हुनुको लागि कति समय लाग्छ तपाईँलाई? मानौँ तपाईँ अब भोलिकै कार्यक्रम छ होइन, त्यहाँ तपाईँ अब साडीमा आउनुहुन्छ होला, जहाँसम्म लाग्छ कति टाइम लाग्छ?
त्यस्तो धेरै लाग्दैन, बढीमा बढी 20 मिनटमा रेडी भइहाल्छु।
20 मिनटमा रेडी हुनुहुन्छ होइन?
एकदम एकदम।
ओके, अब चितवनमा आउनु भएको छ, के छ के को लागि भनेर तपाईँलाई म क्वेसन सोध्छु, तपाईँले जवाब दिनुहोस्। अधिवेशनको लागि चाहिँ मैले सुनेको छु, अरू के को लागि?
विशेष गरेर त अधिवेशन नै हो हाम्रो राष्ट्रिय थारू कलाकार मञ्चको पहिलो ऐतिहासिक अधिवेशन भइरहेछ।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ हामी यहाँ पार्टिसिपेट भएछौँ।
हजुर हजुर,
अनि बाँकी अरू त त्यस्तो विशेष कारण केही छैन।
ठिक छ। ओके, अब चितवन कस्तो लाग्छ तपाईँलाई? तपाईँ कैलालीमा जन्मिनुभयो, हुर्किनुभयो, माया पाउनुभयो, धेरै दर्शकको माया पाउनु भएको छ होइन? चितवन कस्तो लाग्छ?
चितवन एक त एकदम टुरिस्ट एरिया हो है, सबैलाई मनपर्ने ठाउँ, अनि मलाई पनि एकदमै मनपर्छ।
हजुर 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 हजुर
धेरैपल्ट आइ पनि सकेको छु, सुटिङको टाइममा पनि आएको, त्यति बेला पनि रमाइलो लाग्थ्यो, अहिले पनि रमाइलो लागिरह।
ए ओके, अब सुरुमा एउटा गीतबाट हामी सुरुवात गरौँ, अरू धेरै कुराहरू गर्न छ होइन। गीत एउटा दर्शकलाई, तपाईँका प्रिय दर्शक जसले तपाईँलाई अन्जु कुस्मी भनेर चिन्नुहुन्छ, माया गर्नुहुन्छ, मन पराउनुहुन्छ होइन, तपाईँका क्रेजी फ्यानहरूलाई चाहिँ एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि हामी अघि बढ्नेछौँ कुराकानीको लागि।
ओके, एकदमै मन पराएको भनौँ कि अब इन्टरनेसनली हिट भएको गाना नै म सुनाउन चाहन्छु।
हजुर हजुर, एकदम सुपर हिट। हजुर, हुन्छ, हस् हस्।
यसमा चाहिँ शब्द सङ्गीत रहेको छ राज कुस्मीजीको, अनि एरेन्ज गणेश दाई, अनि हाम्रो टिमलाई म सम्झिन चाहन्छु अनि thank you so much भन्न चाहन्छु।
हजुर हजुर हजुर, हस् हस्।
त्यसै गरी गीत तपाईँहरूको लागि।
निखरल जवानी दिल के लकीर, निखरल जवानी दिल के लकीर, तिजोरी में ताला बंद बा, हुस्न के दरवाजा तोड़ के लुट ल्यो, हो जेकर बॉडी में दम बा, पतली कमरिया मोरे हाय हाय हाय, हाँ तिरछी नजरिया मोरे हाय हाय हाय।
वाह, एकदम मजाको गीत गाउनुभयो। यो गीत धेरैले चाहिँ भोजपुरी अथवा हिन्दी पनि भन्ने हो कि होइन, तर थारू गीत भन्ने चाहिँ थाहा थिएन क्या, कन्फ्युज भइराखेका थिए क्या, हो कि भन्नु त?
हजुर हजुर, अब यसको एकदमै भित्री कारण त म बुझ्दिनँ होइन, मलाई थाहा छैन, तर खासमा यो हाम्रो थारू गीत हो। अनि यस गीतमा चाहिँ हाम्रो थारू भाषा अलिकता हिन्दी भाषामा पनि मिल्ने गर्छ, सायद त्यसरी मिसअन्डरस्ट्यान्डिङ भयो कि उहाँहरूले थारू गीतलाई भोजपुरी गीत पनि मैले सुनेको थिएँ, भोजपुरी गीत पनि भन्नुहुन्छ भनेर, बट अब ओभरअल सबैलाई थाहा भइसक्यो कि यो एकदमै हाम्रो थारू भाषाको गीत हो।
हजुर, ओके। अब गीत सँगसँगै तपाईँ एज अ मोडलिङमा पनि हुनुहुन्छ, आफैले गीत गाउने, नाच्ने, मोडल गर्ने, त्यो गर्दाखेरि चिनिने पनि भयो नि त होइन? त्यो चाहिँ सबैभन्दा बढी चाहिँ कुन मनपर्छ? गीत गाउन मनपर्छ अथवा नाच्न मनपर्छ, मोडलिङ गर्न मनपर्छ, के छ?
ए मलाई म दर्शकको वेबाट हेर्छु।
हजुर
म खासमा मोडलिङ गर्छु भनेर त सुरुमा सोचेकै थिएन।
हजुर
अनि पहिला चाहिँ मेरो चाहिँ साङ्गीतिक यात्रा चाहिँ मेरो सिङ्गरबाट नै सुरु भएको हो।
हजुर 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 हजुर
सबभन्दा सुरुमा मैले गीत गाएँ, त्यसमा चाहिँ रेस्पोन्स राम्रो आयो। त्यसपछि दुई चारवटा गीत गाइसकेपछि चाहिँ मोडलिङमा चाहिँ कसैले भन्नुभयो कि मोडलिङ गर्दा पनि हुन्छ होइन।
हुन्छ, हजुर हजुर,
अब कसैले भन्नाले पनि हाम्रै टिमबाट राज सरको नाम लिन्छु, राज कुस्मीजीले भन्नुभयो कि होली सङ थियो पहिलो सङ मेरो भिडियो।
सबै सबै
अनि त्यो गीतमा चाहिँ हामीले भिडियो गर्दाखेरि त्यसमा पनि हाम्रो फ्यानहरूले धेरै नै माया गर्नुभयो। अनि त्यसपछि चाहिँ एकदमै मलाई लाग्छ कि मोडलिङ चाहिँ मलाई अझ बेटर, धेरै राम्रो लाग्छ।
मनपर्छ है। यस्तो एकदम हट गीतहरू चाहिँ तपाईँको आइराखेको छ, एकदम त्यो तपाईँको डान्स, तपाईँको त्यो जुन फिगरले चाहिँ एकदम आम दर्शकलाई चाहिँ एकदम तानेको हुन्छ क्या। तपाईँलाई चाहिँ पर्सनल के भन्नुहुन्छ दर्शकले बढी भनौँ न कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ भिडियोलाई लिएर, जुन मोडलिङ गर्नुहुन्छ नि त्यसलाई लिएर?
म तपाईँलाई के लाग्छ म हट छु?
स्वाहा होइन, म त एकदम तपाईँ हटै हो होइन, अब एकदम तपाईँको हरेक गीतहरू ग्ल्यामर्स बनिदिन्छ क्या, यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
अलिकति अब मलाई हट ग्ल्यामर भिडियो अलिकति इन्ट्रेस्ट लाग्छ, राम्रो लाग्छ।
सुहाउँछ? हजुर,
अनि त्यही हो, उहाँहरूको हेर्ने नजरिया चाहिँ अब मलाई राम्रो देख्नुहुन्छ, त्यसैमा म
नजरिया भनेपछि उहाँहरूले चाहिँ त्यस्तै किसिमको हट, अलिक ग्ल्यामर्स टाइपको होइन, रमाइलो टाइपको युवा पुस्तालाई टार्गेट गरेर बनाउने यो भिडियो, युवा पुस्ताले के खोजेका छन् त्यस्तो किसिमको चाहिँ भिडियोहरू चाहिँ रुचाउनुहुन्छ र तपाईँलाई चाहिँ सम्झिनुहुन्छ सबैले होइन।
एकदमै
तपाईँलाई चाहिँ सबैभन्दा भनौँ न आफूले गरेको कामहरूमध्ये सबैभन्दा बेस्ट लागेको भिडियो होइन, त्यो अभिनयको हिसाबले, गायनको हिसाबले कुन हो
एकदमै राम्रो लागेको भिडियो चाहिँ हजुर त्यही एकदमै बेस्ट भिडियो चाहिँ मलाई सोनु कुस्मी र राज कुस्मीजीको सिङ्गिङमा भर्खरै रिलिज भएको थियो, चस्मा लगा के ब्युटिफुल लगठो भनेर त्यो सङ चाहिँ मलाई अलिकति आफैमा मलाई राम्रो लाग्छ खै किन, त्यही नै हो मेरो फेभरेट।
मन परेको? आफ्नो भिडियो त सबै राम्रा हुन्छन् तर पनि एकदम बेस्ट हुन्छ नि त। हजुर, भनेपछि त्यो गीत थोरै अलिकति गुनगुनाइदिनुहोस् न, चस्मा लगाएकै भन्ने होइन, किनकि
उहाँ के अरे हाम्रो सिङ्गर चाहिँ सोनु कुस्मीजी हुनुहुन्छ।
हजुर त्यसमा डान्स मोडलिङ मात्र गर्नुभएको छैन, त्यो गीत थोरै यहाँ गाउन हुन्छ।
मैले त्यसमा मोडलिङ, हजुर मोडलिङ मात्र
सोनुजीको तपाईँकै गीत गाउँ होइन, जस त्यसमा चाहिँ मोडलिङ गर्नुपर्छ, कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँको, त्यो तारिफ कस्तो पाउनुभएको छ अहिले?
तारिफ त्यसमा राम्रो रेस्पोन्स पाएको छौँ हामीले, एकदमै राम्रो भिडियो। अनि त्यसमा पनि मोडलजी हुनुहुन्छ सरोज सुनार, उहाँको पनि अभिनय छ, एकदमै राम्रो रेस्पोन्स हामीले फ्यानहरूबाट पाएछौँ।
हजुर, अब अरू गीतहरूको पनि चर्चा गरौँ, जस्तो कि चक्रजीसँग पनि तपाईँले काम गर्नुभयो होइन, त्यो गीत पनि थोरै त्यसमा पनि तपाईँको आफैले गाउनु भएको छैन, त्यो गीत पनि सुनाइदिनुहोस्।
हजुर हजुर हुन्छ। त्यो यसमा चाहिँ लिरिक्स हाम्रो चक्रबम दाईको अनि सङ्गीत पनि उहाँकै।
हजुर हजुर, चक्र दाईको
अनि 3 वर्ष अगाडिको भिडियो हो, एकदमै दर्शकले रुचाइदिनु भएको थियो।
रुचाइदिनु भयो, त्यो पहिला अलि उतैतिर सुटिङ भयो?
हजुर हजुर,
ए ल हस्, सुनाइदिनुहोस्।
यो गीत चाहिँ थोरै गुनगुनाउन चाहन्छु।
ओके।
सुरिक शिकार मुसक चटनी अरू कहाँ पाइन्छ, थरुनीको ज्यान सम्हाल्न थारू नै चाहिन्छ। तँ पर्वतिया बिगर गइलो, ए पर्वतिया बिगर गइलो जारक झरमा, तँ पर्वतिया बिगर गइलो जारक झरमा भनेर।
जस्तो तपाईँलाई चाहिँ सबैभन्दा बढी यो ड्रेसअपमा चाहिँ सबैभन्दा बढी कुनमा चाहिँ हट देखिन्छ होइन? लेहेङ्गामा, सारीमा हुन्छ नि त, सबैभन्दा बढी चाहिँ कुनमा चाहिँ एकदमै मलाई चाहिँ एकदम सेक्सी देखिन्छ, एकदम हट देखिन्छ भन्ने हुन्छ नि त प्रायः, कुनमा चाहिँ बढी तपाईँ?
मलाई हट केमा देखिन्छ मलाई त्यसरी थाहा भएन होइन, तर मलाई सबैभन्दा मनपर्ने भनेको हाम्रो कल्चर ड्रेस नै हो। सांस्कृतिक हाम्रो थारू कल्चर ड्रेसमा चाहिँ मलाई लाग्छ सायद म त्यसमा पनि हट देखिन्छु।
संस्कृति थारू कल्चरहरूमा होइन, जस्तो तपाईँलाई यस्तो हो, तपाईँ जुन फिगर अनुसार सुहाउनु त हो नि ड्रेसअप हो, ड्रेसअप हजुरलाई जे लाए पनि सुहाउँछ होइन। एउटा चाहिँ भगवान्ले दिएको हुन्छ अरे कि एउटा त्यो उपहार होइन, जुन त्यो उपहार तपाईँले पाउनु भएको छ, फिगर त्यत्तिकै राम्रो होइन, अभिनय पनि, अभिनयमा चाहिँ एक गजबको अभिनय गर्नुहुन्छ, गीत पनि गजबको गाउनुहुन्छ र सबैले चाहिँ तारिफ गर्नुभएको छ। मेला महोत्सवमा चाहिँ कतिको हुटिङ त आउँछ होइन, मैले पनि फुटेजहरू त हेरेको थिएँ होइन, के भन्नुहुन्छ मेला महोत्सवमा तपाईँको प्रस्तुतिलाई लिएर अलिकति सेयर गर्नुहोस् न।
एकदमै माया पाएको छु मैले। जति पनि मैले कार्यक्रम अहिले पनि बिजी नै छु भन्नुपर्छ। यहाँ कार्यक्रम भएर यता आएँ, बट अलि 2-3 दिन अगाडि पनि म कार्यक्रममै थिएँ अनि अब यसपछि पनि म कार्यक्रममै व्यस्त हुन्छु। अनि मलाई चाहिँ दर्शकहरूको माया चाहिँ एकदमै पाएको छु होइन। हरेक ठाउँमा जाँदाखेरि पनि दर्शकदेखि लिएर आयोजकहरूको माया एकदमै रेस्पोन्स धेरै राम्रो पाएको छु।
जस्तो अभिनयको एउटा क्विन हो तपाईँ होइन, अभिनय गजबको किसिमको अभिनय, अझ एक्सप्रेसन गजबको एक्सप्रेसन गर्नुहुन्छ होइन, कसरी आउँछ त्यो भित्रैबाट त्यस्तो किसिमको गर्नको लागि होइन? त्यो मान्छेले त्यो तपाईँको भिडियो हेऱ्यो भने पागलै बनाइदिनुहुन्छ कि, त्यो भिडियो हेर्दा हेर्दा ठिस हुन्छ क्या, त्यो कसरी आउँछ कि भित्रबाट कसरी आउँछ त्यो काम गर्न?
अब मेरो नजरियाबाट हेऱ्यो भने चाहिँ मलाई त्यस्तो आउँछ भन्दिनँ म, त्यही हो, हेर्ने दर्शकको नजरियामा चाहिँ अलिकति मैले कोसिस गरेको हो।
हजुर, नजरिया फरक।
मैले सिङ्गिङ प्लस मोडलिङ सँगसँगै लग्दाखेरि तलमाथि त हुन्छ होइन, एकदमै राम्रो छु पनि भन्न चाहन्न, नराम्रो छु पनि भन्न चाहन्न, तर जे ममा छ त्यो चाहिँ मैले दर्शक श्रोताहरूलाई देखाउन खोज्छु।
हजुर हजुर
राम्रो मानिदिनुहुन्छ त्यही नै खुसी लाग्छ।
ठिक छ। जस्तो तपाईँलाई चाहिँ भनौँ न के गायिका भन्ने, आइटम गायिका भन्ने अथवा के गायिका भन्ने तपाईँले आफूले रुचाउनुहुन्छ कि?
मलाई चाहिँ आइटम गायिका भने पनि हुन्छ।
गायिका
अब त्यसरी त मिक्स सबै किसिमको गाना चाहिँ मैले गाएको छु। अब त्यस्तो मेलोडी पनि गाएको छु, त्यस्तो होइन कि मैले आइटम मात्र गाउँछु भन्ने छैन।
छ, आइटम मात्र होइन, सबै किसिमका गीतहरू चाहिँ गाउनुहुन्छ होइन।
हजुर,
हुन्छ, अब एउटा फेरि एउटा गीत सुनौँ होइन, जुन गीतले तपाईँको मन जितिराखेको छ, जुन गीत तपाईँलाई गाउनै पर्छ, यसरी इन्टरभ्यू लिँदाखेरि त्यो गीत गाएन भने इन्टरभ्यू खल्लो हुन्छ नि त, त्यो कुन गीत हो? चर्चामा आएको अलिक चर्चित गीत फेरि गाइदिनुहोस्।
मलाई पनि यो गीत पहिलादेखि नै मनपर्छ। यसमा पनि लिरिक्स हाम्रो राज कुस्मीजीको नै छ, उहाँको एकदमै योगदान छ। हामी पहिला एकदमै मिलेर काम गर्थ्यौँ, के अरे साङ्गीतिक जोडी भएर पनि धेरै वर्ष काम गरियो अनि गर्दैछौँ अहिले पनि।
सङ्गीत हजुर हजुर,
त्यो गीत थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ हुन्छ हुन्छ, गाइदिनुहोस् गाइदिनुहोस्।
कोही कहे तिम्हरी का फूला, अरे कोई कहे बालम के झूला, कोई कहे जवानी तिम्हरी का फूला, कोई कहे जवानी बालम के झूला। मही हर वक्त प्यार करे खोजे, महिन हर वक्त प्यार करे खोजे, प्यार से चुम्मा मिली सरकार जे बनी मोरे घर वाला। अरे प्यार से चुम्मा मिली सरकार जे बनी मोरे घर वाला।
कस्तो सुनु सुनु लाग्ने होइन, अब कतिपयले बुझ्नुहुन्छ होला, कतिपयले बुझ्नुहुन्न होला होइन, तर पनि तपाईँले गाएको गीतहरूमा एक किसिमको छुट्टै इनर्जी छ होइन। जस कहिलेकाहीँ यसरी गीतहरू गाउँदा अनि स्टेजहरूमा प्रस्तुत दिइरहँदा होइन, यो डाई हर्ट फ्यान हुन्छ नि त, एकदम भित्रबाट चाहने, ओहो अन्जुको कार्यक्रम हेर्न पाएँ होइन, अन्जुलाई देख्न पाएँ, भेट्न पाएँ, अन्जुको प्रस्तुति भनेर चाहिँ एकदम मरिहत्ते गर्ने फ्यानहरू पाउनु भयो पाउनु भएन?
हजुर,
क्रेजी कहाँ कहाँ अलिकति सुनाउनुहोस् न।
पाएको छु, हरेक ठाउँमा पाएको छु। एउटा कार्यक्रम गर्दै थिएँ अनि जब कार्यक्रम समाप्त भयो त्यसपछि तल झर्दाखेरि चाहिँ हाम्रो बिग फ्यान मेरो एउटा भाइ नै भनौँ होइन, उहाँले चाहिँ यो मुटु नै निकालेर मलाई सिग्नेचर चाहियो भन्नुभयो होइन।
भाइ नै हजुर हजुर। वाह वाह वाह।
अनि त्यसमा चाहिँ सिग्नेचर, अनि त्यसै गरी अब लेडिज फ्यानहरू पनि हुनुहुन्छ, उहाँहरूले झ्याप्पै अब मलाई हकसक गरेर मतलब किस नै गर्न खोज्नुहुन्छ है लेडिज, त्यही भएर त्यस्तो त्यस्तो फ्यानहरूलाई अब धेरै माया लाग्छ मलाई पनि।
लेडिज फ्यानहरूले माया, जस्तो कहिलेकाहीँ त्यो फ्यानहरू पनि अब ओभर फ्यानहरू के, जसले चाहिँ अलिकति त्यो अर्को किसिमको चाहिँ बिहेभ गर्ने होइन, त्यस्तो पाउनु भएपछि पाउनु भएन?
फ्यान नै त्यस्तो छैन, मलाई सबैले माया गर्छ।
त्यस्तो छैन है, सबैले माया गर्नुहुन्छ होइन। यति राम्री सुन्दरी गायिका हुनुहुन्छ, मोडलिङ पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ होइन, तपाईँको त्यो फिगरमा मान्छे पागलै हुन्छ, देश खाइसक्नु भएको छ होइन। जस्तो हरेक कलाकार जस्तो प्रेममा, कोही प्रेममा हुन्छ भन्छन्, कोही छैन भन्छन् होइन, तपाईँ चाहिँ के छ, प्रेममा हुनुहुन्छ कि हुनुहुँदैन होइन? तपाईँलाई पनि माया गर्ने मान्छे छ कि छैन होइन, हरेकको हुन्छ नि त, त्यो अलिकति सेयर गरिदिनुहोस् न, किनकि यो इन्टरभ्यू हेरिरहँदा ओहो अलिकति प्रेमका कुराहरू किन नझिकेको होला भनेर कमेन्ट आउनुभन्दा अगाडि नै मैले तपाईँलाई सोधेको कि साँच्चीकै अन्जु कुस्मी प्रेममा हो अथवा अन्जु कुस्मीको कोही स्पेसल छ अथवा के हो, बताइदिनुहोस्।
हजुर, भन्नै पर्ने।
भन्नै पर्ने रमाइलो पनि हो, आफ्ना कुराहरू केही कुराहरू दर्शकलाई चाहिँ सेयर गर्नु।
ओके, म दर्शक श्रोताहरूलाई म चाहिँ भगवान मान्छु, सो म यो कुरा लुकाउन चाहँदैन, म प्रेममा छु भन्नुपर्छ।
हजुर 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 हजुर। जस्तो हजुर प्रेममा हुनुहुन्छ, जस्तो यही कलाकारिता अथवा आफ्नै फिल्डकोसँग प्रेममा हुनुहुन्छ अथवा बाहिर, त्यो पनि अलिकति बताइदिनुहोस् न।
ओके, म प्रेममा छु। अर्को चाहिँ यही क्षेत्रमा एकदम नयाँ नयाँ मोडल, नव मोडल सरोज सुनारजी हुनुहुन्छ, उहाँसँग चाहिँ म प्रेममा छु।
सरोजी सुनाउनु। हजुर हजुर।
यो कुरा सिक्रेट छैन, सबै ओपन नै छ। मेरो फेसबुकदेखि लिएर टिकटकदेखि लिएर सबै मैले मतलब सार्वजनिक नै गरेको छु।
ए
त्यस्तो लुकाउने प्रेम चाहिँ मैले गरेको छैन।
लुकाउने
लगभग लगभग मेरो दर्शक श्रोताहरूलाई मेरो बारेमा थाहा छ।
जस्तो जस उहाँको साथ सपोर्ट कतिको मिलेछ तपाईँलाई यो क्षेत्रमा अगाडि बढ्नको लागि, उहाँले चाहिँ कतिको साथ सपोर्ट गर्नुपर्छ, अलिकति त्यो पनि सेयर गरिदिनुहोस् न।
एकदमै साथ पाएको छु उहाँको, जबदेखि मैले चिनेँ उहाँको साथ एकदमै धेरै पाएको छु, म खुसी नै छु।
सपोर्ट अवश्य
अनि उहाँ चाहिँ नव मोडल हो, उहाँ चाहिँ भर्खरै सोनु कुस्मी राज कुस्मीको सङमा चस्मा लगा के सेक्सी कुल लगो थियो, त्यो गीतमा चाहिँ उहाँ नै मोडलिङ गर्नुभएको छ र उहाँ नै मेरो मनको राजकुमार।
ल है साथीहरू होइन, र जसले अन्जु कुस्मीलाई मन पराउनुहुन्छ, अन्जु कुस्मीलाई चाहिँ एकदम वाच गरिरहनुहुन्छ, उहाँको लागि एउटा गजबको कुरा आएको छ, प्रेममा हुनुहुन्छ होइन, र उहाँलाई चाहिँ एकदम माया पनि गर्नुहुन्छ, साथ सपोर्ट अझै तपाईँहरूको चाहिँ साथ सपोर्ट बढ्दै जाओस् होइन। ओके, फेरि पनि एउटा गीत सुनौँ, हामी कुराकानीको अन्तिममा छौँ, अब एउटा गीत सुनौँ, त्यसपछि थोरै कुराकानीसहित बिदा माग्नुपर्छ।
ओके, एकदमै भर्खरै बजारमा आएको त्यो गीत थोरै गुनगुनाउन चाहन्छु, जो गीतमा हाम्रो चक्रबम अनि मेरो आवाजमा रहेको छ।
हुन्छ हुन्छ।
डोट्यालीले गालामा गरिदिए मै, अरे डोट्यालीले गालामा गरिदिए मै, म बन्दिउला म बन्दिउला पहाडी दुलै, म बन्दिउला पहाडी दुलै, ओइ छैला ओइ छैला भगाइ लैजा, ओइ छैला ओइ छैला ओइ छैला भगाइ लैजा ओइ छैला।
वाह वाह, एकदम मिठो गीत पनि सुन्यौँ आज, विशेष त अन्जुजीसँग कुराकानी गऱ्यौँ। के भन्न चाहनुहुन्छ तपाईँलाई माया गर्ने दर्शक श्रोता, विशेष त कैलाली लगायत देशैभरका विदेशमा रहनुभएका दर्शक तपाईँको गीत सुन्न मन पराउनुहुन्छ, तपाईँको त्यो भनौँ न अभिनय हेर्नुहुन्छ होइन, तपाईँलाई माया गर्ने दर्शकलाई के भन्नुहुन्छ?
एकदमै धन्यवाद दिन चाहन्छु। म यहाँसम्म जसरी मेहनत गरेर पुगेँ, यहाँसम्म मलाई साथ सपोर्टमा जति पनि मेरो साथी भाइ इष्टमित्र फ्यामिली सबैलाई thank you so much पनि भन्न चाहन्छु। त्यसै गरेर हाम्रो दर्शक श्रोता मेरो भगवान् उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु, किनकि उहाँहरू नभएपछि हाम्रो अस्तित्व नै छैन। सो उहाँहरूलाई अझ पनि यसरी नै मलाई माया गर्नुहोला। तपाईँहरूको फुलकुमारीले हजुरहरूको माया पाएपछि सधैँभरि काम गर्नेछ, थारू इन्डस्ट्रीमा जहिले पनि लागि पर्नेछ भन्न चाहन्छु। मलाई माया दिनुहोला अनि हजुरलाई पनि धन्यवाद।
आजको फिल्मी party media, thank you so much, like subscribe गरिदिनु होला।
फिल्मी party media गरिदिनु। हस् हस्, thank you so much. तपाईँको चाहिँ अभिनय यात्रा, यो गायनको यात्रा अघि बढ्दै जाओस्, माथि चढ्दै जाओस् होइन। र अन्जु कुस्मीलाई जति माया गर्नुभएको छ होइन, जति मन पराउनु भएको छ, अझ धेरै दर्शक श्रोताले मन पराइदिनु होला भन्न चाहन्छु। र आज कार्यक्रमबाट हामी छुट्टिन्छौँ। नमस्ते, thank you, thank you.
नमस्ते, नमस्ते, thank you.
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।